नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा झैँ हरेक दिन बेलुका 9:15 बजेको समयमा उपस्थित भइसकेको छु र आजको सेसनमा हामी एकदमै महत्त्वपूर्ण टपिक सार्वजनिक संस्थानसँग सम्बन्धित रहेर र 2082 मा रहेका सार्वजनिक संस्थानका अपडेटहरू र तपाईहरुलाई जुन यो प्री टेस्टको लाई सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छलफल गर्नेछौँ। सेसन एकदमै महत्त्वपूर्ण हुनेवाला छ। यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ, अरू साथीहरूलाई पनि पुर्याउँ र विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असही इन्सपेक्टर, सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत तपाईहरुको पनि पाठ्यक्रममा जीके रहेको र जीके तयारी गरिरहनुभएका प्राविधिक धारतर्फका अप्राविधिक धारतर्फका सबैजना साथीहरूलाई उपयोगी हुने गरी म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने गर्दछु र तपाईहरु पनि जोडिनुहोस्। र यसै गरेर हामीले अस्ति 12 गतेदेखि लगेर चाहिँ 24 गतेसम्मका लागि 10 दिने निशुल्क सेसन सञ्चालन गरेका छौँ र 12 गते मैले तपाईहरुलाई चाहिँ बजेट र सोह्रौं योजनाका कुराहरू सहजीकरण गरेको थिएँ र हिजो चाहिँ मैले तपाईहरुलाई चाहिँ आर्थिक सर्वेक्षण 2081-82 का अपडेटहरू सहजीकरण गरेको थिएँ र आज चाहिँ हामीले सार्वजनिक संस्थान 2082 मा रहेर छलफल गर्नेछौँ। र हिजो र अस्तिको भिडियो छुटाउनु भएका साथीहरूले चाहिँ युट्युबमा गएर आसमान उपाध्याय सर्च गर्नुहोला र युट्युबलाई सब्स्क्राइब गर्नुहोला। भिडियो चाहिँ यही युट्युब च्यानल मार्फत हुनेछन् र योभन्दा पछाडिका पनि जति समसामयिक भिडियोहरू अन्य भिडियोहरू हुन्छन् र यो सबै भिडियो भनेको चाहिँ यही युट्युब च्यानलमा हुन्छन्। यदि साथीहरूले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र कार्तिक 15 गते लोकसेवा आयोगले प्री टेस्टको इक्जाम तोकिसकेको छ र जेनजीको आन्दोलनका कारणले गर्दा स्थगित भएको सङ्गठित संस्थाको चौथो तह प्री टेस्टको इक्जाम तोकेको छ। साथीहरू, यो प्री टेस्टको इक्जाम एकदमै महत्त्वपूर्ण छ है। तपाईहरुले चाहिँ यसलाई चाहिँ हलचक्राइ गरेर चाहिँ यसले तयारीलाई चाहिँ कमजोर नबनाउनु होला। फेस्टिभलको टाइममा छ, रमाइलो गर्नु पर्यो, मनाउनु पर्यो हैन। वर्षमा एकपटक आउने चाडपर्व हो, तर फेस्टिभल भन्दै गर्दाखेरि पढ्ने सबै कुरा बिर्सेर चाहिँ साथीहरूले चाहिँ यो जुन रमाइलो गर्ने अनि यसै गरेर चाहिँ पढाइ बिर्सिने भन्ने कुरा चाहिँ तपाईहरुका लागि समस्या हुन सक्छ। त्यो कारणले गर्दा पढ्ने कुरालाई पनि कन्टिन्यू गरौँ र यसै गरी तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गर्छ भन्ने उद्देश्यका साथ हामीले यो फेस्टिभलको टाइममा पनि समय व्यवस्थापन गरेर यसरी सहजीकरण गरिरहेका छौँ र यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। र सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर जुन हाम्रो सेयरको टार्गेट 1000 कम्प्लिट गरौँ र अनि म तपाईहरुलाई आजको लागि डेली लाइभ एक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्छु है। ल सबैजना साथीहरू, तपाईहरुलाई अवगत नै छ हाम्रो सेयरको टार्गेट कति त। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हुन्छ। एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने यो 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। यत्रो साथीहरू जोडिनु भएको छ। ल सबैजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै ल त 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र अनि म तपाईहरुलाई आजको लागि जुन सार्वजनिक संस्थानसँग सम्बन्धित रहेर एकदमै महत्त्वपूर्ण प्रश्न इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न चाहिँ सहजीकरण गर्छु। ल सबैजना साथीहरूले व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ है। ल नमस्ते साथीहरू, नमस्ते। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, कमेन्ट गर्नुहोला। हामी दसैँको मुखमा छौँ, तपाईहरुकोतिर दसैँको तयारी कस्तो चल्दैछ है? आशा छ तपाईहरुकोतिर पनि दसैँको तयारी राम्रै भइरहेको छ होला है त। सबैलाई शुभकामना पनि दिएँ मैले। ल सबैजना साथीले व्यापक रूपमा सेयर गर्नुहोस् र हामीले पनि एउटा रेस्पोन्सिबिलिटी सम्झेर यो जुन कार्तिक 15 गते इक्जाम हुँदैछ, तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ यसरी सहजीकरण गरेका छौँ र तपाईहरुले पनि यसरी चाहिँ यो सेसनले तपाईहरुलाई साँच्चीकै रूपमा लाभ दिएको छ र भोलिका दिनहरूमा पनि तपाईहरुले आसमान सरको फिडब्याक सेसनलाई चाहिँ कन्टिन्यू रूपमा देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिनु भएन। र हामीले पनि यति धेरै मेहनत गर्दै गर्दाखेरि हाम्रो हार्डवर्किङ र हाम्रो यसै गरेर चाहिँ मेहनतलाई एप्रिसिएट गर्दै यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो, किनकि तपाईहरुको सहभागी, तपाईहरुको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि मोटिभेसन हो, त्यो कुरा बुझ्नु पर्यो। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि यसलाई चाहिँ अरू साथीहरूलाई पुर्याउँ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। छिट्टै हामी 100K पुर्याएर चाहिँ खुसियाली साट्नुपर्छ सिल्भर प्ले बटनमा, हैन त? ल त्यो कुरा तपाईहरुलाई अवगत नै छ। र सबैजना साथीहरु बीचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ, त्यो कारणले गर्दा सुरुमै एकजना साथीले कम्तीमा पनि 15-20 वटा 15-20 वटा ग्रुपहरुमा सेयर गर्नुभयो भने त 1000 सेयर पुग्न केही पनि लाग्दैन। र यो जुन 10 दिने निशुल्क सेसन अस्तिबाट तपाईहरुको सुरु भएर 24 गतेसम्म हुन्छ र अब तपाईहरुको चाहिँ 16 गते पर्सि चाहिँ तपाईहरुको टीका भएको कारणले गर्दा पर्सि चाहिँ हुँदैन, भोलि हुन्छ। र यसै गरी 17 गते पनि हाम्रो बिदा नै हुन्छ। 18 गते चाहिँ शनिबार छँदैछ। अर्को हप्तादेखि फेरि 19, 20 हेर्नुहोस् है, अनि अर्को हप्तादेखि फेरि 19, 20, 21 गते, 22 गते र यसै गरेर भोलि 15 गते। यो चाहिँ हामीले चाहिँ के गर्छौँ, भोलि 15, अर्को हप्ताको 19, 20, 21, 22 गते चाहिँ हामी समसामयिक नै छलफल गर्छौँ, समसामयिक चाहिँ छलफल गर्छौँ। र यसै गरेर साथीहरू चाहिँ अर्को कुरा के बुझ्न पर्यो भने 23 र 24 गते चाहिँ के हुन्छ त, 23 र 24 गते चाहिँ पब्लिक म्यानेजमेन्टको हामी छलफल गर्छौँ। यो कुरा चाहिँ तपाईहरुले सेड्युल गरेर तपाईहरुले राख्ने, नोट गर्ने, सबै प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन् र यसै गरी कुनै दिन पनि क्लास नछुटाउने है त। ल तपाईहरु सेयर गर्ने काम गर्दै गर्नुहोस् र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। र अबको केही बेरमै हामी आजको लागि जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने नै छौँ। सबैजना साथीलाई स्वागत छ, नमस्ते एभ्रिवान है, गुड इभिनिङ। र यसै गरेर चाहिँ ल व्यापक रूपमा सेयर गर्ने काम गर्दै गर्नुहोस् र विषयवस्तुमा प्रवेश गरौँ त साथीहरू। ल ओके, विषयवस्तुमा प्रवेश गरौँ है। ल हेर्नुहोस् त, आज हामी सार्वजनिक संस्थान टपिकमा रहेर छलफल गर्छौँ। ल सुरु गरौँ है त। ल सबभन्दा सुरुमा कन्सेप्टबाट नै म अगाडि बढेँ। सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो भनेको छ, अमेरिका, बेलायत, जापान र जर्मनी। ल भन्नुहोस्, सार्वजनिक संस्थानको अवधारणा, यो चाहिँ concept of public enterprises, public enterprises सार्वजनिक संस्थानको अवधारणा चाहिँ कहाँबाट आएको हो त? अमेरिका, बेलायत, जापान र जर्मनी गरेर चारवटा विकल्प दिएको छ। ल सबैले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। सबैभन्दा सुरुमा यो जुन यसको कन्सेप्टबाट सुरु गरौँ। सार्वजनिक संस्थान भनेको के हो त? सबभन्दा सुरुमा मैले यहीबाट सुरु गरेँ, हेर्नुहोस् है। सार्वजनिक संस्थान भनेको चाहिँ के हो भने साथीहरू, यदि त्यस्तो संस्थान जुन चाहिँ अधिकांश स्वामित्व है, अधिकांश स्वामित्व चाहिँ, अधिकांश स्वामित्व हेर्नुहोस् है, बुझ्नुहोस् राम्रोसँग, अधिकांश स्वामित्व चाहिँ नेपाल सरकारको स्वामित्व नेपाल सरकारको चाहिँ रहेको छ भने त्यसलाई चाहिँ हामी सार्वजनिक संस्थान भन्छौँ। अधिकांश स्वामित्व, यो भन्न खोजेको के त, अधिकांश स्वामित्व भनेको 100% पनि अधिकांश हो, यो भनेको 100% भइहाल्यो। र यसै गरेर 50% भन्दा धेरै हुनु पर्यो कि 51% यदि चाहिँ नेपाल सरकारको चाहिँ स्वामित्वमा भयो भने अधिकांश स्वामित्व नेपाल सरकार भनेको 51% देखि लगेर है 51% देखि लगेर 100% सम्म चाहिँ ओनरसिप यदि गभर्मेन्टको छ भने त्यस्तालाई चाहिँ हामी सार्वजनिक संस्थान भन्छौँ। र यो सार्वजनिक संस्थानको सन्दर्भको बेसिक कुरा यो बुझ्न पर्यो, यो सबै संस्थानहरू सार्वजनिक संस्थान हुन् हैन। र यसै गरेर अब तपाईहरुलाई चाहिँ प्रश्नले सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आयो भनेको छ। पहिलो सार्वजनिक संस्थान, विश्वको पहिलो सार्वजनिक संस्थान भनेको के हो त? यहाँ चाहिँ विश्वको कुरा गरेको छ। विश्वको पहिलो सार्वजनिक संस्थान भनेको चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका, यो लेखिराख्नुहोस् है। यो चाहिँ bank of North America, bank of North America, यसलाई चाहिँ हामी के भन्छौँ? First public enterprises of world अथवा चाहिँ विश्वको पहिलो सार्वजनिक संस्थान भनेर भन्छौँ। विश्वको पहिलो सार्वजनिक संस्थान, हेर्नुहोस् है, विश्वको पहिलो सार्वजनिक संस्थान भनेको चाहिँ के रहेछ? Bank of North America. यो चाहिँ विश्वको पहिलो सार्वजनिक संस्थान हो। र यसको चाहिँ स्थापना कहिले भएको थियो त? 1781 मे 26 मा हैन त? 1781 मे 26, यो पनि जानिराख्नुहोस्। पहिलो सार्वजनिक संस्थान, विश्वको पहिलो सार्वजनिक संस्थान ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना कहिले भयो? 1781 मे 26 मा चाहिँ, मे 26 है, 1781 मे 26, मे 26, 1781 मे 26 अथवा चाहिँ 1781 मे 26 मा चाहिँ यो ब्याङ्क अफ नर्थ अमेरिकाको स्थापना भयो। र यसरी हेर्दा सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आएको हो भनेर सोधेको छ र यसको अवधारणा भनेको चाहिँ अमेरिकाबाट आएको हो। ल, पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अमेरिका। सार्वजनिक संस्थानको अवधारणा विश्वमा चाहिँ अमेरिकाबाट आएको रहेछ र पहिलो सार्वजनिक संस्थान भनेको चाहिँ कुन रहेछ त? ब्याङ्क अफ नर्थ अमेरिका रहेछ भन्ने कुरा बुझ्न पर्यो। ल अगाडि बढौँ र दोस्रो नम्बर प्रश्न हेर्नुहोस्। सार्वजनिक संस्थानको समन्वय गर्ने काम चाहिँ कुन मन्त्रालयले गर्दछ त? अथवा सार्वजनिक संस्थानको चाहिँ क्षेत्राधिकार कुन चाहिँ मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ यसको समन्वय गर्ने काम?
ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालय गरेर चारवटा विकल्प दिएको छ। ल सबैले कमेन्ट गर्नुहोस् त, सार्वजनिक संस्थाको समन्वय गर्ने काम कुन मन्त्रालयले गर्छ? ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालय गरेर चारवटा विकल्प दिएको छ। सार्वजनिक संस्थानको समन्वय गर्ने काम चाहिँ अर्थ मन्त्रालयको हो साथीहरू। यसको सही विकल्प चाहिँ अर्थ मन्त्रालय हुन्छ है। यसको चाहिँ अथवा क्षेत्राधिकारको कुरा गर्न सक्छ अथवा चाहिँ समन्वय गर्ने काम कुन मन्त्रालयको हो भनेर सोध्यो भने अर्थ मन्त्रालयको हो भन्ने कुरा बुझ्ने। ल अर्को प्रश्नतिर लागौँ है। आज चाहिँ 20वटा प्रश्न छन् सार्वजनिक संस्थानसँग सम्बन्धित। मैले सबै तपाईँहरूलाई यही क्लासमा अरू डिटेलहरू तपाईँलाई सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू अरू सबै मैले सहजीकरण गर्छु, तर सेयर चाहिँ गरौँ है साथीहरू। हामीले तपाईँहरूका लागि हेर्नुहोस् त यति धेरै मिहिनेत गरेका छौँ, यति धेरै दुःख गरेका छौँ र यो हाम्रो मोटिभेसनका लागि, हाम्रो ऊर्जाका लागि पनि तपाईँहरूकै सहभागी देखेर, तपाईँहरूकै चाहिँ यसरी चाहिँ सेयर देखेर हामीलाई यो निःशुल्क रूपमा भिडियो प्रोभाइड गर्ने ऊर्जा मिल्ने हो। तपाईँले कुनै संस्थामा गएर पैसा तिरेर नपाउने कुरा यहाँ पाइरहनु भएको छ। सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ। दूर दरारमा रहेका साथीलाई यो प्री टेस्ट पास गर्ने केही न केही भए पनि सहजीकरण होस् भन्ने उद्देश्यका साथ यसरी हामीले सहजीकरण गरिरहेका छौँ। यो कुरा बुझ्ने। अब यसरी चाहिँ तपाईँहरूलाई सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो? अब यो चाहिँ विभिन्न क्षेत्रहरू चाहिँ विभाजन गरिदिएको छ। सार्वजनिक संस्थानहरूलाई चाहिँ 6 प्रकारका छ। अहिले चाहिँ सार्वजनिक संस्थानहरूका प्रकारहरू कतिवटा छ त? 6 प्रकारका छन्। यो 6 प्रकारका भनेको अहिले म डिटेलमा कुरा गरि नै हाल्छु कति कति छ। अहिले मैले यति भने औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्र र यसै गरी सेवा क्षेत्र गरेर 6 प्रकारका क्षेत्रहरू छन् सार्वजनिक संस्थानको। जस अन्तर्गत अब तपाईहरुलाई सबैभन्दा कम सार्वजनिक संस्थान रहेको क्षेत्र कुन हो भन्छ। अब यसै गरेर यो 6 प्रकारका क्षेत्रमध्ये सबैभन्दा धेरै सार्वजनिक चाहिँ संस्थान रहेको क्षेत्र कुन हो भनेर सोध्यो भने सेवा क्षेत्र भन्ने। सबभन्दा धेरै के त? सेवा क्षेत्र है। सेवा क्षेत्रमा सबैभन्दा धेरै चाहिँ सार्वजनिक संस्थानहरू छन्। अहिले जुन सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार सेवा क्षेत्रमा कतिवटा छन् भनेर सोध्यो भने 11वटा छन्। यो सबभन्दा धेरै हो। र यसै गरेर सबैभन्दा थोरै सार्वजनिक संस्थान रहेको क्षेत्र भनेको चाहिँ के हो त? व्यापारिक क्षेत्र है। व्यापारिक क्षेत्रमा कतिवटा छन्? व्यापारिक क्षेत्रमा चाहिँ 4वटा रहेका छन्। यो कुरा बुझ्ने। सबभन्दा थोरै भनेको व्यापारिक क्षेत्रमा 4वटा, यो जुन 6 प्रकारका चाहिँ सार्वजनिक संस्थानहरू अन्तर्गत, र सेवा क्षेत्रमा सबभन्दा धेरै 11वटा। र तपाईहरुलाई प्रश्नले सबैभन्दा कम अथवा सबैभन्दा थोरै सार्वजनिक संस्थान रहेको क्षेत्र वित्तीय क्षेत्र, सेवा क्षेत्र, औद्योगिक क्षेत्र र व्यापारिक क्षेत्र गरेर 4वटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ व्यापारिक क्षेत्र is the correct answer. ल व्यापारिक क्षेत्र भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल अर्को प्रश्न, नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन हो त? नेपालमा रहेका प्रचलित रहेका सार्वजनिक संस्थानमध्ये नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन हो? दुग्ध विकास संस्थान, नेपाल खानेपानी संस्थान, नागरिक लगानी कोष, नेपाल विद्युत प्राधिकरण। ल भन्नुहोस् त, दिएका चारवटा विकल्पमध्ये दुग्ध विकास संस्थान, नेपाल खानेपानी संस्थान, नागरिक लगानी कोष र नेपाल विद्युत प्राधिकरण चारवटा विकल्प दिएको छ। र प्रश्नले तपाईहरुलाई नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन हो भनेर भनेको छ। अब यो सन्दर्भमा चाहिँ तपाईहरुले के बुझ्ने त? यसको सही विकल्प भनेको नागरिक लगानी कोष है। नागरिक लगानी कोष is the correct answer. Nepal सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान नागरिक लगानी कोष भन्ने बुझ्ने। अर्को प्रश्नतिर लागौँ है। ल हेर्नुहोस्, हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरू कति छन्? अथवा तपाईहरुलाई चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार पनि भन्न सक्छ है। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ सार्वजनिक संस्थान कति छन् भन्न पनि सक्छ। अथवा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा है, वार्षिक स्थिति समीक्षा यसरी क्वेसन सोध्छ। वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ हाल सार्वजनिक संस्थान कति छन् भन्छ? 45वटा, 44वटा, 42वटा, 46वटा। सबैभन्दा सुरुमा यो चाहिँ कतिवटा भन्ने कुरामा गरेँ अनि त्योभन्दा पछाडि चाहिँ नाफा घाटाको कुरा गरौँला। सबैभन्दा सुरुमा हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थान कति छन् ल भन्नुहोस् त? 45वटा छन् कि 44वटा छन् कि 46वटा छन् त? वार्षिक स्थिति समीक्षा, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा र आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कतिवटा छ साथीहरू? सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ अहिले 45वटा रहेको छ। यसको सही विकल्प भनेको 45वटा हो है। अहिलेको जुन नयाँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार अथवा चाहिँ यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ अहिले 45वटा सार्वजनिक संस्थान छन्। र यो 45वटा चाहिँ जम्मा सार्वजनिक संस्थान रहेछन्। हेर्नुहोस् त, जम्मा सार्वजनिक संस्थान चाहिँ कति? जम्मा सार्वजनिक संस्थान भनेको चाहिँ जम्मा सार्वजनिक संस्थान भनेको 45वटा रहेछन्। अब तपाईहरुलाई यहाँ के भन्नुहोस् त, यो 45वटा सार्वजनिक संस्थान त हामीले बुझ्यौँ र आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ हाल मुनाफामा सञ्चालित रहेका सार्वजनिक संस्थान चाहिँ कति छन् भन्छ। जम्मा चाहिँ 45वटा, तर मुनाफामा रहेका कतिवटा त 25वटा, 26वटा, 28वटा, 24वटा। ल भन्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ हाल मुनाफामा सञ्चालित रहेका सार्वजनिक संस्थानहरू कतिवटा छन् भन्छ। अब यो सार्वजनिक संस्थानको सन्दर्भमा तपाईहरुलाई चाहिँ यहाँ तीनवटा आधारे भनेको छ। यो 45वटा भनेको जम्मा भइहाल्यो। यो जम्मा मध्ये नाफामा अथवा मुनाफामा अनि यसै गरेर चाहिँ घाटामा र यसै गरेर वितरण प्राप्त नभएको अथवा विवरण प्राप्त नभएको भनेको छ। विवरण प्राप्त नभएको हेर्नुहोस् त। अब यो सन्दर्भमा तपाईले के कुरा बुझ्नु पर्यो भने यो 81-82 को आर्थिक सर्वेक्षण अनुसार मुनाफामा सञ्चालित रहेका सार्वजनिक संस्थानहरू कतिवटा भनेर सोध्यो भने 28वटा मुनाफामा, अनि यसै गरी घाटामा 15वटा घाटामा र विवरण प्राप्त नभएका वितरण प्राप्त नभएका दुईटा गरेर चाहिँ अब के भयो त, विवरण प्राप्त नभएका दुईटा, घाटामा 15वटा र नाफामा 28वटा गरेर 28 र 2 भनेको कति 30, 30 र 15 भनेको 45वटा हो। यही 45वटा भनेको चाहिँ जम्मा सार्वजनिक संस्थान हो। अब तपाईहरुलाई यसरी चाहिँ के भनेको छ, मुनाफामा सञ्चालित रहेका 81-82 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ मुनाफामा रहेका सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् भनेको कारणले गर्दा यसको सही विकल्प भनेको 28वटा है। अहिले जुन नयाँ आर्थिक सर्वेक्षण अनुसार अथवा नयाँ वार्षिक स्थिति समीक्षा अनुसार चाहिँ अहिले मुनाफामा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति छ, 28वटा छ भन्ने कुरा बुझ्न पर्यो। सेयर चाहिँ फिटिकै भएन है साथीहरू। ल है, यो कुरा चाहिँ तपाईहरुले बुझ्न पर्यो र यसको सही विकल्प भनेको चाहिँ के हो त, 28वटा है त, ठिक छ। ल सातौं नम्बर प्रश्नतिर लागौँ। र यदि छोटो समयमा तपाईले राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने सर्वत्र बजारमा उपलब्ध छ जीके किङ बुकको थर्ड एडिसन। 23 र 24 मा सर्वाधिक बिक्री भएको जीके बुक जीके किङको तेस्रो संस्करण बुक बजारमा उपलब्ध भइसकेको छ र तपाईहरुले पनि 2082 को नयाँ संस्करण नजिकैको सहरबाट लिन सक्नुहुनेछ। आशा छ तपाईहरुले यो बुक मन पराउनुहुन्छ। एकदमै मेहनतका साथ बुक बजारमा पठाएका छौँ, हेर्नुहोला। थर्ड एडिसनको बुक बजारमा उपलब्ध भइसकेको छ। ल अर्को प्रश्न हेर्नुहोस्, औद्योगिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? 2082 मा चाहिँ हामीले जम्मा 45वटा भन्यौँ। ल भन्नुहोस्, अब यो 45वटा संस्थानहरूमध्ये औद्योगिक क्षेत्रमा रहेका संस्थानहरू, अझै विभिन्न क्षेत्रहरू जुन 6 प्रकारका संस्थानहरू क्षेत्रहरू मैले भने सार्वजनिक संस्थानहरूको, जस अन्तर्गत औद्योगिक क्षेत्रमा कतिवटा त 4वटा, 10वटा, 5वटा, 11वटा। सबैभन्दा धेरै चाहिँ सेवा क्षेत्र, मैले अघि भनिसकेँ, सबैभन्दा धेरै भनेको सेवा क्षेत्रमा छन् 11वटा है। धेरै भनेको सेवा क्षेत्र। यो 45वटा मध्ये हेर्नुहोस् है, 45वटा सार्वजनिक चाहिँ संस्थानमध्ये सेवा क्षेत्रमा सबैभन्दा धेरै छन् कतिवटा? सेवा क्षेत्रमा 11वटा रहेका छन्। यो भनेको सबैभन्दा धेरै हो। र यसै गरेर 10वटा दुईटामा छ, एउटा भनेको वित्तीय क्षेत्रमा पनि 10वटा, अर्को भनेको औद्योगिक क्षेत्रमा पनि 10वटा। यदि तपाईँहरूलाई चाहिँ औद्योगिक क्षेत्र अथवा वित्तीय क्षेत्रको कुरा गर्यो भने औद्योगिक क्षेत्रमा पनि 10वटा नै छन्। र यसै गरेर वित्तीय क्षेत्रका है, वित्तीय क्षेत्रमा रहेका नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति छ भनेर सोध्यो भने पनि तपाईँहरूले 10वटा नै भनेर भन्ने। अनि यसै गरी 5वटा पनि दुईटामा छन्, एउटा भनेको जनउपयोगी, अर्को भनेको सामाजिक। जनउपयोगी र सामाजिकमा चाहिँ जनउपयोगी क्षेत्रमा कतिवटा? 5वटा छन्, जनउपयोगी क्षेत्र 5वटा। र यसै गरेर चाहिँ सामाजिक क्षेत्रमा चाहिँ कतिवटा छन् त? सामाजिक क्षेत्रमा पनि कतिवटा छन्? 5वटा रहेका छन्। र यसै गरेर सबैभन्दा थोरै चाहिँ के छ? सबैभन्दा थोरै भनेको चाहिँ व्यापारिक क्षेत्र। व्यापारिक क्षेत्रमा चाहिँ कतिवटा छन् त? व्यापारिक क्षेत्रमा चाहिँ कतिवटा? 4वटा छन्। अब यो हिसाब गर्नुहोस्, 4 1 5 भइहाल्यो, 5 5 10 15 भनेको चाहिँ अब 15 को 5 हातमा लाग्यो 1 2 3 4 र यसै गरेर चाहिँ यो आइसकेको छ ल 45वटा। र यो 45वटा सार्वजनिक संस्थानमध्ये हेर्नुहोस् त, तपाईलाई प्रश्नले के भनेको छ? औद्योगिक क्षेत्रमा चाहिँ कतिवटा संस्थानहरू रहेका छन्? औद्योगिक क्षेत्र र वित्तीय क्षेत्रमा चाहिँ 10-10वटा छन् है। यसको सही विकल्प 10वटा। हेर्नुहोस् त, मैले भनेको कुरा बुझिन्छ। जनउपयोगी क्षेत्रमा 11वटा, औद्योगिक क्षेत्रमा 10वटा, यसै गरी वित्तीय क्षेत्रमा 10वटा, जनउपयोगी क्षेत्रमा चाहिँ 5वटा र सामाजिक क्षेत्रमा 5वटा र व्यापारिक क्षेत्रमा 4वटा गरेर यसरी 45वटा सार्वजनिक क्षेत्रमध्ये औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक क्षेत्र भनेको 10वटा है।
र हिजो र अस्तिको भिडियो साथीहरूले मिस गर्नुभएको छ भने साथीहरू चाहिँ आसपन उपाध्याय युट्युब च्यानलमा गएर है, युट्युब च्यानल गएर सब्सक्राइब गर्नुहोला। र यो फेसबुक लाइभ मार्फत पनि हेरिरहनुभएका साथीहरू सबैले गएर युट्युब च्यानल भिजिट गरौँ है। आसपन उपाध्याय युट्युब च्यानलमा छ, सबैजना साथीहरू गएर चाहिँ भिजिट गर्नुहोला। ल, औद्योगिक क्षेत्रमा चाहिँ कतिवटा रहेछन्? 10वटा रहेछन् भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो साथीहरू, ठिक छ। ल अगाडि बढौँ है त। यसै गरेर आठौँ नम्बर प्रश्न, हाल सबैभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान चाहिँ कुन हो त? निक्षेप तथा कर्जा लगानी कोष, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। र सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्, निक्षेप तथा कर्जा लगानी कोष हो कि नेपाल आयल निगम हो कि नेपाल विद्युत प्राधिकरण हो कि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो त? ल अप्सन नम्बर 1 2 3 4 का आधारमा अब यसलाई चाहिँ तपाईहरुले कम्तीमा पनि बढी नाफामा रहेका जुन पाँचवटा संस्थान अहिले नयाँ जुन आर्थिक सर्वेक्षण अनुसार 81-82 अनुसार चाहिँ सबैभन्दा धेरै नाफामा रहेका कम्तीमा पनि पाँचवटा संस्थान बुझ्नुपर्छ। क्रम अनुसार पनि सोधिन्छ र अब सबभन्दा चाहिँ बढी नाफामा रहेको यो त झन् धेरै महत्त्वपूर्ण भइ नै हाल्यो। बिआदु निना भनेर सम्झिनु पर्यो है, बिआदु निना है, बिआदु निना भनेर सम्झिनु पर्यो। मैले सर्टकटमा लेखिदिन्छु, तपाईँहरू आफै बुझ्नु होला। ल, बीबाट विद्युत, नेपाल विद्युत प्राधिकरण, आ भनेको आयल निगम, नेपाल आयल निगम, विद्युत आयल निगम, र दु भनेको दूरसञ्चार, दूरसञ्चार कम्पनी लिमिटेड, नि भनेको निक्षेप तथा कर्जा लगानी कोष निक्षेप, र नागरिक उड्डयन प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण है, नागरिक उड्डयन प्राधिकरण। अब यति भनिसकेपछि बुझिहाल्नुहुन्छ, यो भनेको सबभन्दा धेरै नाफामा रहेका पाँचवटा। सबभन्दा धेरै नाफामा नेपाल विद्युत प्राधिकरण नोट गर्नुहोस्, र दोस्रो धेरै नाफामा नेपाल आयल निगम है, यो चाहिँ नेपाल आयल निगम भनेको दोस्रो धेरै नाफामा, तेस्रो धेरै नाफामा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड तेस्रो धेरै नाफामा, चौथो भनेको निक्षेप तथा कर्जा लगानी कोष है, यो भनेको चौथो नाफामा, र नेपाल नागरिक उड्डयन प्राधिकरण भनेको पाँचौँ नाफामा। यी भनेका चाहिँ अहिले जुन लेटेस्ट आर्थिक सर्वेक्षण अनुसार र यो जुन सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ सबैभन्दा धेरै नाफामा रहेका पाँचवटा संस्थानहरू हुन् सार्वजनिक संस्थान। अब तपाईँलाई प्रश्नले हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान भनेर सोधेको छ। सबैभन्दा धेरै नाफामा अहिले नेपाल विद्युत प्राधिकरण छ 2082 को चाहिँ समीक्षा अनुसार है। नेपाल विद्युत प्राधिकरण भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। नेपाल विद्युत प्राधिकरण is the correct answer. ल 9 नम्बर प्रश्न, व्यापक रूपमा सेयर गरौँ है साथीहरू। यो युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरूले पनि लिङ्कहरूलाई सेयर गर्नुहोला। यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ आसमान सरको फिडब्याक सेसन हुन्छ है भनेर साथीहरूलाई पनि जानकारी दिने, महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरू हुन्छन् भन्ने कुरा जानकारी दिनु पर्यो र यसै गरेर चाहिँ आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्। ल अर्को प्रश्न, नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो त? नेपाल खानेपानी संस्थान, नेपाल टेलिभिजन, नेपाल वायु सेवा निगम, हेटौडा सिमेन्ट उद्योग। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गरौँ। सबभन्दा धेरै चाहिँ घाटामा रहेको भनेको छ। अब सबभन्दा धेरै घाटामा रहेको चाहिँ तपाईहरुले बुझ्नु पर्यो, नेपाल खानेपानी संस्थान हो कि नेपाल वायु सेवा निगम हो कि नेपाल टेलिभिजन हो कि हेटौडा सिमेन्ट उद्योग हो त? अब यो चाहिँ बाखा हे जसा भनेर सम्झिनु पर्यो। बाखा हे जसा, बाखा हे जसा, यो भनेको चाहिँ घाटामा रहेका, हेर्नुहोस् है, घाटामा रहेका, धेरै घाटामा रहेका, घाटामा रहेका, घाटामा रहेका पाँच संस्थानहरू, घाटामा रहेका पाँच संस्थानहरूलाई चाहिँ तपाईँले के भनेर सम्झिने? बाखा हे जसा भनेर सम्झिने। बाखा हे जसा, बाखा हे जसा भनेको बा भनेको चाहिँ वायु सेवा, नेपाल वायु सेवा निगम है, बाबाट वायु सेवा निगम, खाबाट खानेपानी संस्थान है, खाबाट खानेपानी संस्थान, अनि हेबाट हेटौडा सिमेन्ट उद्योग है, हेटौडा सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग भनेको हेबाट हेटौडा सिमेन्ट, र यसै गरेर जबाट जनक शिक्षा सामग्री है, जनक शिक्षा सामग्री, जनक शिक्षा सामग्री केन्द्र भन्छ, जनक शिक्षा सामग्री। अनि अर्को सा भनेको चाहिँ के हो त? सार्वजनिक सेवा प्रशासन नेपाल, सार्वजनिक सेवा प्रशासन नेपाल है, सार्वजनिक सेवा प्रशासन नेपाल, सार्वजनिक सेवा प्रसारण नेपाल। ल हेर्नुहोस्, अब यो पाँचवटा भनेको हेर्नुहोस् त, अब यहाँ तपाईँलाई मैले यहाँ बुझ्ने गरी लेखाइदिन्छु। एकमा लेख्नुहोस् नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम सबभन्दा धेरै घाटामा।
अहिले जुन वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ सबभन्दा धेरै घाटामा वायु सेवा निगम छ। र दोस्रो भनेको नेपाल खानेपानी संस्थान दोस्रो धेरै घाटामा, खानेपानी दोस्रो धेरै घाटामा। हेटौडा सिमेन्ट उद्योग, यो चाहिँ हेटौडा सिमेन्ट उद्योग भनेको तेस्रो धेरै घाटामा। जनक शिक्षा सामग्री केन्द्र भन्छ, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड चौथो धेरै घाटामा। र यसै गरेर सार्वजनिक सेवा प्रशासन नेपाल भन्छ, प्रसारण नेपाल भनेर भन्छ, प्रसारण नेपाल है, सार्वजनिक सेवा प्रसारण नेपाल पाँचौँ धेरै घाटामा। यी पाँचवटा भनेको वायु सेवा निगम, खानेपानी संस्थान, हेटौडा सिमेन्ट उद्योग, जनक शिक्षा सामग्री केन्द्र र सार्वजनिक सेवा प्रशासन नेपाल, यी चाहिँ धेरै घाटामा रहेका अथवा पाँच धेरै घाटामा रहेका सार्वजनिक संस्थान हुन्। र तपाईहरुलाई प्रश्नले नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो भनेर सोधेको कारणले गर्दा नेपाल वायु सेवा निगम is the correct answer. ल, नेपाल वायु सेवा निगम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। यसको सही विकल्प भनेको चाहिँ वायु सेवा निगम हो। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प वायु सेवा निगम is the correct answer. ल, अब अर्को प्रश्नतिर लागौँ। सामाजिक क्षेत्रमा कतिवटा संस्थानहरू रहेका छन्? 4वटा, 10वटा, 5वटा, 11वटा। ल भन्नुहोस्, सामाजिक क्षेत्र अघि मैले तपाईँलाई भनिसकेँ कुन संस्थानमा कति कतिवटा भनेर डिटेलमै भनिदिइसकेको छु। हेर्नुहोस् त, अब यहाँ तपाईँहरूलाई चाहिँ यो मैले अघि जुन 6 प्रकारकै अन्तर्गत चाहिँ कहाँ छ एकैछिन है, मैले भनिदिइसकेँ है। सेवा क्षेत्रका 10वटा, औद्योगिक क्षेत्रका पनि सरी सेवा क्षेत्रका 11वटा, औद्योगिक क्षेत्र र वित्तीय क्षेत्रका 10-10वटा, सामाजिक क्षेत्र र जनउपयोगी क्षेत्रका 5-5वटा र व्यापारिक क्षेत्रका 4वटा। यो 45वटा सार्वजनिक संस्थानमध्ये चाहिँ तपाईँहरूलाई सामाजिक क्षेत्रका कतिवटा भनेर सोधेको छ। अब यो सामाजिक क्षेत्रका भनेको कतिवटा त? सामाजिक क्षेत्रका भनेको चाहिँ 5वटा है, सामाजिक क्षेत्रका चाहिँ 5वटा हो। यसको सही विकल्प 5वटा is the correct answer. र साथीहरूको लागि जानकारी, धेरैजना साथीहरूले अहिले मलाई मेसेज गरिरहनु भएको र खोजिरहनु भएको जीके एमसीक्यू मास्टर बुक पहिलो पटक यो फर्म्याटमा मैले विगत 5 वर्षदेखिको मिहिनेत, 5 वर्षदेखिको अनुभवबाट यो फर्म्याटमा पहिलो पटक नेपालमा बुक आउँदैछ। एमसीक्यू विथ एक्सप्लान फर्म्याटमा कम्प्लिट जीके बुक। र यसै गरेर चाहिँ तपाईँहरूले दसैँ लगतै यो पूर्णिमा सकिएको केही दिनमै यो जुन बुक देख्न सक्नुहुनेछ। बुक ढिलो आउँछ तर कडा आउँछ, तपाईहरु प्रतीक्षा गर्नुहोला। बुक चाहिँ यो दसैँ सकिएको लगतै बुक पाउन सक्नुहुनेछ जीके एमसीक्यू विथ मास्टर। र अरू चर्चा चाहिँ बुक आइसकेपछि गरौँला है त। ल अर्को प्रश्नतिर लागौँ। कम्पनी एक्ट, कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति छ? 32वटा, 33वटा, 34वटा, 35वटा। ल भन्नुहोस् के भनेको छ? कम्पनी एक्ट अन्तर्गत, कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थान 32वटा हो कि 33वटा हो कि 34वटा हो कि 35वटा हो त? कम्पनी एक्ट अन्तर्गत अथवा चाहिँ कम्पनी ऐन, यो चाहिँ सार्वजनिक संस्थानहरू विभिन्न एक्ट अन्तर्गत चाहिँ के भएका हुन्छन्, स्थापित हुन्छन् अथवा सञ्चालित हुन्छन्। र यो सञ्चालित रहेका सार्वजनिक संस्थानमध्ये कम्पनी एक्ट अन्तर्गत कतिवटा हो? ल भन्नुहोस्, 32वटा, 33वटा, 34वटा र 35वटा। अब यो जुन सार्वजनिक नेपालको सार्वजनिक संस्थानहरूको जुन अवस्था छ त्यो अवस्थामध्ये सबभन्दा धेरै कम्पनी एक्ट, कम्पनी ऐनबाट हुन्छन्, यो नोट गर्नुहोस् ल। नेपालमा रहेका सार्वजनिक संस्थानमध्ये कम्पनी एक्टबाट, कम्पनी ऐनबाट चाहिँ स्थापित भएका अथवा सञ्चालित रहेका सार्वजनिक संस्थानहरू कतिवटा? 34वटा। संस्थान विशेष ऐनबाट, एक्टबाट कतिवटा? 8वटा। संस्थान विशेष ऐन भन्छ, संस्थान विशेष एक्टबाट कतिवटा? संस्थान विशेष एक्टबाट, ऐनबाट 8वटा। र यसै गरेर अरू 3टा भनेको सञ्चार संस्थान, सहकारी ऐन, संस्थान ऐन भनेको छ। सहकारी ऐन, सहकारी ऐन यो नोट गर्नुहोस् है, सहकारी ऐन। अनि यसै गरेर चाहिँ सञ्चार संस्थान विशेष ऐन हैन, सञ्चार संस्थान विशेष ऐन अथवा सञ्चार संस्थान ऐन भन्छ है, सञ्चार संस्थान ऐन भनेर भनेको छ, अर्को संस्थान ऐन भनेको छ है, संस्थान ऐन। ल हेर्नुहोस्, संस्थान विशेष ऐनबाट 8वटा र यसै गरेर संस्थान ऐनबाट एउटा, सञ्चार संस्थान ऐनबाट एउटा, सहकारी ऐनबाट एउटा, 1 2 3 हैन 4 5 6 7 र यसै गरेर 7 2 14, 15 को 5 हातमा लाग्यो 1 3 1 4। हेर्नुहोस् त यो 45वटा रहेका सार्वजनिक संस्थानमध्ये हेर्नुहोस् त कम्पनी एक्टबाट कति 34वटा रहेछन्, संस्थान विशेष ऐनबाट 8वटा रहेछन् र सहकारी ऐन, संस्थान ऐन र सञ्चार संस्थान ऐनबाट एक एकवटा गरेर जम्मा चाहिँ यो 45वटा संस्थानमध्ये तपाईलाई प्रश्नले कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति छ भनेको छ। यसको सही विकल्प भनेको 34वटा is the correct answer. ल 34वटा भनेका साथीहरूको मिलेको छ र यसै गरेर चाहिँ अरू साथीहरूले करेक्सन गर्ने। के छ साथीहरू, कति कति सेयर गर्नुभयो? सबैले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो त साथीहरू? आफ्नो वालमा सेयर गर्नुभयो? 1000 पुग्यो कि पुगेन? अल्छी नगरौँ है साथीहरू, तपाईँहरूका लागि यत्रो मेहनत गरेका छौँ। र यसै गरेर अब भोलिबाट 15 गतेबाट चाहिँ हामीले फेरि 15 गते अर्को हप्ता 19, 20, 21, 22 गतेसम्म चाहिँ हामीले समसामयिक सेसन गर्नेछौँ र 23 र 24 गते पब्लिक म्यानेजमेन्ट हुन्छ। सबै यही 9:15 बजेको टाइम हुन्छ, जोडिनु होला, कुनै पनि क्लास नछुटाउनु होला। ल यसै गरेर अब अर्को प्रश्नतिर लागौँ। 12 नम्बर प्रश्न, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? ल भन्नुहोस्। उद्योग चाहिँ विभिन्न मन्त्रालयहरू अन्तर्गत, यो पनि मैले तपाईँलाई लेखाइदिन्छु। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सबभन्दा धेरै 45वटा सार्वजनिक संस्थानमध्ये सबैभन्दा धेरै यो जुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा रहेर चाहिँ अन्तर्गतका अथवा यो स्वामित्वभन्दा पनि यसको चाहिँ मातहतमा रहेका भन्छ। यो चाहिँ विभिन्न मन्त्रालयका आफ्ना क्षेत्राधिकार हुन्छन् के हो, त्यो विभिन्न क्षेत्राधिकार मध्ये चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरू चाहिँ कतिवटा छन् भनेर सोधेको छ। अब यसमा बुझ्नुहोस्, सबभन्दा धेरै भनेको चाहिँ उद्योगको हो। मैले अलिकति सर्टकटमा लेखाइदिन्छु अनि बरु तपाईँहरूलाई भनिदिन्छु। ल, उद्योग मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भनेर बुझ्नु होला। यो भनेको कतिवटा हो त? 14वटा हो। र उद्योगभन्दा पछाडि चाहिँ अर्थ मन्त्रालयबाट हो। अर्थ मन्त्रालयबाट सञ्चालित रहेका अथवा अर्थ मन्त्रालयबाट अन्तर्गत पर्ने मातहतमा रहेका जे पनि सोध्न सक्छ। अर्थ मन्त्रालयका कतिवटा हो? 10वटा हो। अनि यसै गरेर चाहिँ भौतिक पूर्वाधारबाट 5वटा हो है। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत चाहिँ 5वटा हो। मैले यहाँ अलिकति तपाईँहरूलाई यो मन्त्रालयको नाम सर्टकटमा लेखिदिएको छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्छ। भौतिक पूर्वाधार भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ बुझ्नलाई। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 14, अर्थबाट 10, भौतिक पूर्वाधारबाट 5 र तिनवटा भएका चाहिँ 3वटा छन्। तिनवटा भएको भनेको एउटा ऊर्जा, सञ्चार र संस्कृति। ऊर्जा सञ्चार र संस्कृति, ऊर्जा सञ्चार र संस्कृतिबाट चाहिँ 3 3वटा, ऊर्जाबाट 3, सञ्चारबाट 3 र संस्कृतिबाट 3। म एकछिनमा बुझाउँछु, सुरुमा कपी गर्नुहोस् ल। ऊर्जा सञ्चार र संस्कृतिबाट 3 3वटा रहेका छन् र दुई दुईवटा भएको दुईटा छन् भनेको कृषि र वन, कृषि र वनबाट दुई दुईवटा, कृषि र वनबाट कतिवटा? दुई दुईवटा है, कृषिबाट दुईवटा र यसै गरी वनबाट दुईवटा। यसै गरेर सहरी विकास, खानेपानी र शिक्षाबाट एक एकवटा, सहरी विकास, खानेपानी र यसै गरेर शिक्षाबाट कतिवटा त? एक एकवटा है। सहरी विकासबाट 1, खानेपानीबाट 1, शिक्षाबाट 1। र भोलि तपाईँहरूको चाहिँ टिका भएको कारणले गर्दा भोलिको दिनमा तपाईँहरूको क्लास हुँदैन, फिडब्याक क्लास। र पर्सि पनि तपाईँहरूको चाहिँ यो एक दिन बिदा नै दिएका छौँ। र यसै गरी अब 18 गते चाहिँ 16 18 गते चाहिँ तपाईँहरूको शनिबार छँदैछ र अब अर्को हप्ताबाट कन्टिन्यू हुन्छ है। तपाईँहरूको चाहिँ पर्सिबाट, सरी मैले भन्न खोजेको पर्सि चाहिँ तपाईँहरूको 16 गते पर्सि चाहिँ तपाईँहरूको बिदा भइहाल्यो। भोलि चाहिँ समसामयिक हुन्छ, भोलि 15 गते चाहिँ समसामयिक हुन्छ, पर्सि चाहिँ तपाईँहरूको चाहिँ टिका भइहाल्यो र यसै गरी शनिबार चाहिँ तपाईँहरूको हुँदैन, बिदा भइहाल्यो र 17 गते पनि हामीले बिदा नै दिएका छौँ र अब अर्को हप्तादेखि हुन्छ र भोलिबाट चाहिँ समसामयिक सेसन हुन्छ है। ल हेर्नुहोस् त प्रश्नले के भनेको छ। अब हेर्नुहोस्, उद्योगबाट 14वटा रहेछन्, अर्थ मन्त्रालयबाट 10, भौतिक पूर्वाधार र यसै गरेर चाहिँ यातायात मन्त्रालयबाट 5। ऊर्जा सञ्चार र संस्कृति भनेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय भन्छ, यसै गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भन्छ र यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भन्छ। यो चाहिँ 3-3वटा छन्। र कृषि, अब कृषि तथा पशुपक्षी विकास मन्त्रालय भन्छ, वन तथा वातावरण मन्त्रालय भन्छ, त्यहाँबाट 2-2वटा छन्। र सहरी विकासबाट अथवा सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय र यसै गरेर शिक्षा विज्ञान प्रविधि, शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट एउटा। यसरी चाहिँ तपाईँलाई कुन मन्त्रालयबाट अथवा कुन मन्त्रालय अन्तर्गत कतिवटा सार्वजनिक संस्थान छन् अथवा कुन मन्त्रालयबाट सञ्चालित कतिवटा सार्वजनिक संस्थान छन् भन्ने कुरा बुझ्नु पर्यो। र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट चाहिँ 14वटा रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। मैले फेरि पनि सेड्युल भने है, हेर्नुहोस् है, फेरि पनि अब तपाईँहरूको चाहिँ भोलि 15 गतेबाट समसामयिक सुरु हुन्छ है, समसामयिक सुरु हुन्छ। र यसै गरेर अब पर्सि तपाईँहरूको चाहिँ 16 गते, यसै गरेर चाहिँ 17 गते यो चाहिँ शुक्रबार छ र 18 गते शनिबार, यो चाहिँ 16, 17, 18 गते चाहिँ यो बिदा हुन्छ है, यो चाहिँ हुँदैन। र यसै गरेर 15 गते समसामयिक र यसै गरी 19, 20, 21, 22 गते यो 5 दिन चाहिँ टोटल्ली हामी समसामयिक अपडेट मात्रै छलफल गर्छौँ। र यसै गरेर चाहिँ 19, 20, 21, 22 अनि यसै गरेर चाहिँ 23 गते र 24 गते चाहिँ पब्लिक म्यानेजमेन्टको हुन्छ है, पब्लिक म्यानेजमेन्टको हुन्छ। ल सबैजना साथीलाई मैले यो नोटिस गरेँ र कुनै पनि कक्षा नछुटाउनु होला, एकदमै महत्त्वपूर्ण छ, अरू साथीलाई पनि जानकारी दिने, सेयर गर्ने। र 13 नम्बर प्रश्नतिर लागौँ। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार सम्पूर्ण सार्वजनिक संस्थानको चाहिँ सार्वजनिक संस्थानबाट कति खुद नाफा पुगेको छ। अब हेर्नुहोस् त, एउटा खुद नाफाको कुरा गर्छ, अर्को भनेको चाहिँ सार्वजनिक संस्थानको चाहिँ सम्पत्ति, कुल सम्पत्तिको कुरा गर्छ। मैले दुईटै कुरा तपाईँलाई लेखाउँछु। अब सबभन्दा सुरुमा ल कमेन्ट गर्नुहोस्, को को साथीले पढ्नु भएको छ। 42 अर्ब 62 करोड 16 लाख भनेको छ, 42 अर्ब 72 करोड 16 लाखको कुरा गरेको छ, 42 अर्ब 82 करोड है 16 लाख, 42 अर्ब 92 करोड 16 लाख। यहाँ मैले दुईटा कुरा भने, एउटा भनेको खुद नाफा कति पुगेको छ भन्छ, खुद नाफा हेर्नुहोस् है, खुद नाफाको कुरा गर्छ। अर्को भनेको चाहिँ सम्पत्ति अथवा चाहिँ सार्वजनिक संस्थानको चाहिँ कुल सम्पत्तिको कुरा गर्छ है, कुल सम्पत्ति चाहिँ कति छ त, सार्वजनिक संस्थानको कुल सम्पत्तिको कुरा गर्छ। अब यसमा तपाईँहरूले खुद नाफा र यसै गरेर चाहिँ कुल सम्पत्तिको कुरा हामी गरिहालौँ। खुद नाफा कति पुग्यो भनेर सोध्यो भने चाहिँ 42 62 16 भनेर बुझ्नु पर्यो। 42 62 16 यो भनेको के हो त, 42 अर्ब 62 करोड र 16 लाख, यो भनेको चाहिँ खुद नाफा। र यसको सही विकल्प भनेको 42 अर्ब 62 करोड 16 लाख हो। र यो भनेको चाहिँ कतिले वृद्धि हो भनेर सोध्यो भने गत वर्षको तुलनामा चाहिँ 12.88ले चाहिँ घटेको छ, वृद्धि भन्दा पनि यो घटेको छ, प्रतिशतले कमी 12.88% कमी हो यो चाहिँ गत वर्षको तुलनामा चाहिँ। तपाईहरुलाई के भनेर सोध्न सक्छ भने गत वर्षको तुलनामा सार्वजनिक संस्थानबाट हुने खुद नाफा कति प्रतिशतले कमी आएको छ अथवा कति प्रतिशतले गिरावट भएको छ, 12.88% चाहिँ कमी भएको छ र खुद नाफा भनेको 42 अर्ब 62 करोड र 16 लाख पुगेको छ। अब कुल सार्वजनिक संस्थानको चाहिँ कुल सम्पत्ति भनेको कति हो त भनेर सोध्यो भने 29, 10 र 17 भन्छ। 29, 10, 17 भनेको के हो त, 29, 10 र 17 यो भनेको चाहिँ 29 खर्ब 10 अर्ब र 17 करोड, यो भनेको चाहिँ के हो त कुल सम्पत्ति है। सार्वजनिक संस्थानको चाहिँ कुल सम्पत्ति कति पुगेको छ भनेर सोध्यो भने यो 45वटा सार्वजनिक संस्थान जुन हामीले भन्यौँ त्यो भनेको चाहिँ 29 अर्ब 10 के अरे 29 खर्ब 10 अर्ब 17 करोड पुगेको छ। यो भनेको चाहिँ गत आर्थिक वर्षको तुलनामा चाहिँ 2.20% चाहिँ वृद्धि हो है। यो भनेको चाहिँ 2.20% चाहिँ के हो त वृद्धि हो गत आर्थिक वर्षको तुलनामा। ल यसरी चाहिँ बुझ्नु पर्यो कति प्रतिशतले वृद्धि भयो, कति प्रतिशतले कमी भयो, यो पनि जान्नुहोस् हैन। प्रश्नले चाहिँ तपाईँलाई एक्जाममा कसरी सोध्छ भने गत वर्षको तुलनामा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति प्रतिशतले वृद्धि भएको छ भनेर सोध्यो भने 2.20% भन्नुहोला। कति पुगेको छ कुल सम्पत्ति भनेर सोध्यो भने 29 अर्ब 10 29 खर्ब 10 अर्ब 17 करोड भन्नुहोला। यो चाहिँ कुल सम्पत्तिको कुरा भयो। र खुद नाफाको कुरा गर्यो भने 12.88% कमी भएर 42 अर्ब 62 करोड र 16 लाख पुगेको छ है। यसको सही विकल्प 42 अर्ब 62 करोड 16 लाख। ल 14 नम्बर प्रश्नतिर लागौँ। र 14 नम्बर प्रश्न, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी कति प्रतिशतले वृद्धि भएको छ? ल नेपाल सरकारको कुल लगानी चाहिँ सबभन्दा सुरुमा कति पुगेको छ त्यो लेखाइदिन्छु, अनि कतिले वृद्धि भएको छ, यसरी क्वेसन सोध्छ। अब अघि चाहिँ हामीले दुईटा कुरा हेऱ्यौँ, एउटा चाहिँ सार्वजनिक संस्थानको चाहिँ कुल सम्पत्तिको कुरा पनि हेऱ्यौँ, यसरी खुद नाफाको पनि हेऱ्यौँ। अब कुल लगानी नेपाल सरकारको चाहिँ सार्वजनिक संस्थानमा गरेको कुल लगानी, ल यो चाहिँ कमेन्ट गर्दै गर्नुहोस् त, 6.65, 8.65, 5.86 र 3.58 भनेको छ। अब तपाईहरुलाई चाहिँ नेपाल सरकारको कुल लगानी कति पुगेको छ भनेर तपाईहरुलाई सोध्यो भने कति पुगेको छ नेपाल सरकारको कुल लगानी भनेको चाहिँ 7393 भन्छ, 7393 88, 7393 88, यो भनेको के हो त 7 खर्ब, यसै गरेर 3 अर्ब 93 करोड 88 लाख। यो नोट गर्नुहोस्। यो भनेको चाहिँ नेपाल सरकारको सार्वजनिक संस्थानमा कुल लगानी कति पुग्यो? 7 खर्ब 3 अर्ब 93 करोड र 88 लाख पुगेको छ। र यो भनेको चाहिँ कति प्रतिशतले वृद्धि भयो त? गत वर्षको तुलनामा 5.86% वृद्धि भएको छ। ल, यसको सही विकल्प 5.86% भन्ने कुरा चाहिँ बुझ्नु होला। र यसको सही विकल्प भनेको चाहिँ 5.86% हो है। र 5.86% भनेका साथीहरूको मिलेको छ र त्यो पनि तपाईँले रकम पनि जानिराख्नुहोस् है। ल, 15 नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 15 नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार व्यावसायिक कारोबार नगरेका संस्थानहरूको सङ्ख्या कति रहेको छ? 5वटा, 6वटा, 7वटा, 8वटा। यो चाहिँ वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ व्यावसायिक कारोबार नगरेका संस्थानहरू, अहिले चाहिँ यो लेटेस्ट अपडेट अनुसार चाहिँ व्यावसायिक कारोबार नगरेका, यसमा चाहिँ मैले तिनवटा कुरा भने तपाईँलाई जान्नै पर्ने, एउटा चाहिँ 6, एउटा भनेको चाहिँ 28 र 15। यो 6, 28 र 15 भनेको के हो त? यसरी 6, 25 र 18 खुद नाफा र सञ्चित नाफाको कुरा गर्यो भने चाहिँ तपाईँहरूले 6, 25 र 18 भन्ने यो चाहिँ मैले खुद नाफाको कुरा गर्दैछु। हेर्नुहोस्, यो 6 भनेको चाहिँ के हो त? 6 भनेको व्यावसायिक कारोबार नगरेका संस्थानहरू भनेको 6वटा, व्यावसायिक कारोबार नगरेका 6वटा भन्ने भइहाल्यो। र सञ्चित नाफा भनेको भनेर तपाईँहरूलाई सोध्यो भने सञ्चित नाफा हेर्नुहोस् है, सञ्चित नाफाको कुरा गर्यो भने कति? सञ्चित नाफा भनेको चाहिँ कतिवटा हो त? 25वटा भनेको सञ्चित नाफा र यसै गरेर 18वटा भनेको चाहिँ सञ्चित नोक्सान रहेका सार्वजनिक संस्थानहरू कतिवटा छन्? यो खुद नाफा र यसै गरी नाफामा रहेका, घाटामा रहेका र सञ्चित नाफा र घाटा फरक हो है, फेरि यसमा कन्फ्युज नहुनु होला। सञ्चित नाफामा भनेर सोध्यो भने चाहिँ 25वटा भन्ने र सञ्चित घाटामा रहेका भनेर सोध्यो भने 18वटा भन्ने है। र तर तपाईँहरूलाई अब यहीमा सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान कुन हो भनेर सोध्यो नेपाल टेलिकम, नेपाल दूरसञ्चार भन्छ, नेपाल दूरसञ्चार कम्पनी, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड है, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। यो भनेको के हो त? यदि तपाईँहरूलाई इक्जाममा सञ्चित नाफा धेरै रहेको संस्थान कुन हो भनेर सोध्यो भने सञ्चित नाफा धेरै रहेको, सञ्चित नाफा चाहिँ धेरै रहेको है, सञ्चित नाफा धेरै रहेको सार्वजनिक संस्थान भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। र यसको सही विकल्प भनेको चाहिँ 6वटा हुन्छ। तपाईँहरूलाई व्यावसायिक कारोबार नगरेका संस्थानहरूको कुरा गरेको छ, यो कुरा चाहिँ बुझ्ने। ल, अर्को प्रश्न, सार्वजनिक संस्थानको सञ्चित नाफा, ल भन्नुहोस् अब सार्वजनिक संस्थानको चाहिँ सञ्चित नाफा कति पुगेको छ त? 93 अर्ब 72 करोड, 92 अर्ब 72 करोड, 91 अर्ब 72 करोड, 70 अर्ब 72 करोड। सार्वजनिक संस्थानको सञ्चित नाफा कति पुगेको छ भन्छ। र यसै गरेर अब सञ्चित नाफाको वृद्धि दरको कुरा गर्यो भने चाहिँ कति प्रतिशतले वृद्धि दर भएको छ? 41.03 है, 41.03%। यो चाहिँ सञ्चित नाफाको वृद्धि दर। तपाईहरुलाई वार्षिक स्थिति समीक्षा 2082 अनुसार चाहिँ सार्वजनिक संस्थानको सञ्चित नाफाको चाहिँ वृद्धि दर कति प्रतिशत हो भनेर सोध्यो भने सञ्चित नाफाको वृद्धि दर भनेको चाहिँ 41.03% हो सञ्चित नाफाको वृद्धि दर। र सार्वजनिक संस्थानको सञ्चित नाफा कति पुगेको छ भनेर सोध्यो भने चाहिँ 92 अर्ब 72 करोड भन्नु होला। ठिक छ, मैले भनेको कुरा बुझिन्छ। 92 अर्ब 72 करोड भनेको चाहिँ सार्वजनिक संस्थानको सञ्चित नाफा र सार्वजनिक संस्थानको सञ्चित नाफा चाहिँ कतिले वृद्धि दर भएको छ? सञ्चित नाफा चाहिँ 41.03% वृद्धि भएर 92 अर्ब 72 करोड चाहिँ पुगेको छ भन्ने कुरा बुझ्ने। ल, 92 अर्ब 72 करोड is the correct answer. ल, 17 नम्बर प्रश्न, 17 नम्बर प्रश्न, सार्वजनिक संस्थानको कुल ग्राहक उत्पादनमा सञ्चालन आयको अनुपात कति रहेको छ भन्छ। ल, सबैले कमेन्ट गर्नुहोस् त, कुल ग्राहक चाहिँ उत्पादनमा सञ्चालन आयको चाहिँ अनुपात, ल भन्नुहोस्। सार्वजनिक संस्थानको कुल ग्राहक उत्पादनमा सञ्चालन आय चाहिँ तपाईहरुको चाहिँ अनुपात चाहिँ कति प्रतिशत रहेको छ भन्छ है। सञ्चालन आय भनेको 11.57% is the correct answer. ल, अप्सन नम्बर ए 11.57% भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ। 18 नम्बर प्रश्न, लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? आर्थिक सर्वेक्षण चाहिँ 2081-82 अनुसार लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थान 18वटा, 19वटा, 20वटा, 21वटा। ल भन्नुहोस्, 19, 20, 19 के अरे 18, 19, 20, 21 मध्ये लेखा परीक्षण सम्पन्न गर्ने कतिवटा हो त? यसको सही विकल्प भनेको चाहिँ लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थानको सङ्ख्या कति भनेर सोध्यो भने 19वटा भन्नुहोला। अर्को प्रश्नतिर लागौँ। र जीके मास्टर बुक मैले अघि भनिसकेँ, दसैँ लगतै पूर्णिमाको केही दिनमा चाहिँ प्रेस खुल्छ र बुक तपाईँहरूले हात हातमा पाइहाल्नुहुन्छ। ल अर्को प्रश्न, हाल 45वटा संस्थानमध्ये हाल सञ्चालनमा रहेका 45वटा संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति छ? र विकल्पमा तपाईँहरूलाई अप्सन नम्बर ए 18वटा, अप्सन नम्बर बी 19वटा, अप्सन नम्बर सी 20वटा, अप्सन नम्बर डी 21वटा गरेर 4वटा विकल्प दिएको छ। र हाल चाहिँ 45वटा संस्थानमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ 20वटा रहेको छ। 45वटा मध्ये हेर्नुहोस् त, 45वटा मध्ये पूर्ण स्वामित्वको कुरा गर्यो भने चाहिँ कतिवटा? पूर्ण स्वामित्वको कुरा गर्यो भने चाहिँ 20वटा भन्नु होला। र यसै गरेर चाहिँ अब आंशिकको कुरा गर्छ, अधिकांश स्वामित्व हुनुपर्छ, त्यो कारणले गर्दा आंशिक चाहिँ 25वटा गरेर चाहिँ यो 45वटा सार्वजनिक संस्थानमध्ये 25वटाको चाहिँ आंशिक, अथवा यसलाई चाहिँ आंशिक भन्दा पनि अझ अधिकांश, आंशिक स्वामित्व भन्दा पनि यसलाई अधिकांश भनौँ न, फेरि अर्को मिनिङ लाग्ला है, अधिकांश भनौँ। अधिकांश भनेको चाहिँ 25वटा, फेरि यसको अर्को मिनिङ लाग्ला, अधिकांश भनेको चाहिँ 25वटा भन्ने बुझ्नु पर्यो। र पूर्ण स्वामित्व भनेको 20वटा गरेर यो 45वटा सार्वजनिक संस्थानको अवस्था यो छ। यदि तपाईँहरूलाई चाहिँ पूर्ण भनेको त 100% स्वामित्व भइहाल्यो, यदि तपाईँहरूलाई सार्वजनिक संस्थानमा नेपाल सरकारको 90% भन्दा धेरै स्वामित्व रहेका कतिवटा भनेर सोध्यो भने 32वटा। ल यो पनि जानिराख्नुहोस्, 32वटा र मैले दुईवटा कुरा लेखिदिन्छु, 32वटा र 36वटा है, 32वटा र 36वटा। ल यो भनेको के हो त? 32वटा भनेको चाहिँ 60% भन्दा धेरै, 36वटा चाहिँ 60% भन्दा धेरै स्वामित्व चाहिँ यदि नेपाल सरकारको छ भने त्यो चाहिँ 36वटा छन्। र 32वटा भनेको 90% भन्दा धेरै, 90% भन्दा धेरै, 90% भन्दा धेरै स्वामित्व है। यो स्वामित्वको कुरा मैले गरिरहेको छु। यो स्वामित्व तपाईँहरूलाई यदि नेपाल सरकारको स्वामित्व चाहिँ 90% भन्दा धेरै रहेका सार्वजनिक संस्थान कति छन् भनेर सोध्यो भने 45वटा मध्ये 32वटा सार्वजनिक संस्थानको चाहिँ 90% भन्दा धेरै छ, 60% भन्दा धेरै चाहिँ 36वटा सार्वजनिक संस्थानको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका 20वटा सार्वजनिक संस्थान छन् र अधिकांश स्वामित्व रहेका चाहिँ 25वटा छन् 45वटा संस्थानमध्ये। र तपाईँहरूलाई चाहिँ 45वटा संस्थानमध्ये चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन् भनेको छ। यसको सही विकल्प 20वटा हुन्छ। ल 20वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है। ठिक छ, अर्को प्रश्नतिर लागौँ। ल र यसै गरी अन्तिम नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान कति छ है? कुल स्थिर पुँजी निर्माणमा चाहिँ सार्वजनिक संस्थानको योगदान 7.01%, 8.01%, 9.01%, 6.01%। आज चाहिँ मैले तपाईँहरूलाई पुरै सार्वजनिक संस्थानका मात्रै प्रश्नहरू राखेको छु यही प्री टेस्टलाई केन्द्रित गरेर। र अब भोलिबाट तपाईँहरूको है 15 गते र अर्को हप्ता 19, 20, 21, 22 गते यो चाहिँ हामीले अब भोलिबाट चाहिँ समसामयिक सुरु हुन्छ, भोलिबाट चाहिँ समसामयिक सुरु हुन्छ। र यसै गरेर 23 र 24 गते चाहिँ मैले तपाईँहरूलाई पब्लिक म्यानेजमेन्टको चाहिँ क्लास गर्नेछु। ल र यसै गरेर चाहिँ यो कुल स्थिर पुँजीमा चाहिँ सार्वजनिक संस्थानको योगदान भनेको 7.01% is the correct answer. ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला साथीहरू, र अरू साथीहरूलाई पनि सेयर गर्ने, जानकारी दिने है, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। र यसै गरेर चाहिँ दसैँ हामी एकदमै नजिकै छौँ र सबैजना साथीहरूलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना। र यसै गरेर चाहिँ दसैँ नजिकै भनेर भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ पढ्ने बानी चाहिँ बिगार्नु भएन साथीहरू। यो जुन प्री टेस्टको इक्जाम यति धेरै महत्त्वपूर्ण छ जो तपाईँलाई थाहा छ, मैले भनिराख्न पर्दैन र मैले आज यति नै गरेँ। र हामी अब भोलिबाट चाहिँ जुन समसामयिक सेसन छलफल गर्नेछौँ र तपाईँहरूको जुन प्री टेस्टको इक्जाममा यदि तपाईँहरू सफल हुन सक्नु भएन भने यो वर्ष जति पनि तपाईँहरूको सार्वजनिक संस्थान को अथवा चाहिँ तपाईँहरूको जति पनि विज्ञापनहरू हुन्छन् चौथो तहको त्यो विज्ञापनमा तपाईँलाई आवेदन दिन पाउनुहुन्न। त्यो कारणले गर्दा फेस्टिभल त एउटा टाइममा छँदैछ, रमाइलो गर्नुपर्छ हैन, वर्षमा एकपटक आएको मनाउनु पर्यो, चाडपर्व नै नमनाउने भनेको होइन, तर पढ्ने बानी चाहिँ बिगार्नु भएन, पढ्ने बानीलाई चाहिँ कन्टिन्युटी गर्नु पर्यो र त्यही तपाईँहरूको पढ्ने बानी चाहिँ कन्टिन्युटी होस् भन्ने उद्देश्यका साथ यसरी सञ्चालन गरेका छौँ। के छ अनि सार्वजनिक संस्थानको चाहिँ धेरैजना साथीहरूको माग थियो, केही कुराहरू नलेज भयो त, सबै तपाईँलाई महत्त्वपूर्ण कुराहरू मैले आजको सेसनमा सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस रिलेटेड कुराहरू चाहिँ राखिदिएको छु। आशा छ तपाईँलाई यो सेसनले चाहिँ लाभदायक दिनेछ, प्रभावकारी हुनेछ। नोट बनाउनु होला र हिजो र अस्ति यदि क्लास लिन भ्याउनु नभएका साथीहरू चाहिँ युट्युब च्यानल यो आसमान उपाध्यायमा गएर सबैले युट्युब च्यानलमा गएर चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला र फेसबुक मार्फत पनि लाइभ देखिरहनुभएका साथीहरू चाहिँ युट्युबमा गएर आसमान उपाध्याय तपाईँहरूले चाहिँ सर्च गर्नुहोस् र यसै गरेर चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोस्। र योभन्दा पछाडिका पनि जति पनि भिडियोहरू हुन्छन् त्यो सबै भिडियो मैले यही युट्युब च्यानल मार्फत राख्नेछु है। ल अब भोलिबाट चाहिँ मैले भनिसकेँ तपाईँहरूको अब समसामयिक सुरु हुन्छ र चाहिँ अब पर्सि तपाईँहरूको टिका भएको कारणले गर्दा पर्सि कक्षा हुँदैन। यसै गरेर चाहिँ शुक्रबार पनि हामीले कक्षा राखेका छैनौँ र यसै गरी 18 गते शनिबार पनि क्लास हुँदैन र अब फेरि अर्को हप्ताबाट चाहिँ कन्टिन्यू हुन्छ। र अब भोलि हामी समसामयिक सेसनका साथ भेट्नेछौँ है। ल सबैजना साथीहरू जोडिनु होला, अरू साथीहरूलाई पनि सेयर गर्नुहोस्, पुर्याउनुहोस् र आफ्नो वालमा पनि सेयर गर्नुहोस्, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। र यसै गरेर चाहिँ अब भोलिको बसाइमा पुनः 9:15 बजे भेट्नेछौँ साथीहरू। आजका लागि मैले यति नै गरेँ है। ल साथीहरू, सबैजना साथीहरूलाई चाहिँ शुभरात्रि, दसैँको धेरै धेरै शुभकामना है। कहाँदेखि सुन्दै हुनुहुन्छ, एकदमै रमाइलो तरिकाले मनाउनु होला हैन। ल भोलि चाहिँ हामी अब समसामयिक सेसनका साथ भेट्नेछौँ भन्दै आजको लागि मैले यति नै गरेँ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।